एसई नतिजा प्रकाशनको नयाँ अपडेट के हुँदैछ हेर्नुहोस् आजको समाचारमा। नुवाकोटमा बाढी घरमा बस्दा श्रीमती बेपत्ता, श्रीमान घाइते। सिन्धुपाल्चोकमा 12 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या, 5 जना पक्राउ। निजी विद्यालय गुठीमा जान चाहे छोडिदिने प्रस्ताव, शिक्षा विधेयकमाथि छलफल। रूपन्देही 3 मा उम्मेद्वारहरू खोज्दै दलहरू, रासपा पर्ख र हेरको अवस्थामा। असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित हुने सम्भावना न्यून, संसदीय समितिको बैठक बस्दै। 10 करोडको चेक बाउन्समा ठेकेदार मनोज भेटवाल पक्राउ। भोलि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने चर्चा। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे देउबा भन्छन् बेकारको कुरा हो। नेपाली कंग्रेसका सभापति देउबा भन्छन् काङ्ग्रेस एमाले फरक दल हुन्, असमझदारी हुनु सामान्य हो। हिरासत बसाइबारे टिकटकर रमा भन्छन् हिरासत बसेर धेरै पाठ सिके, अब विचार पुर्याएर बोल्छु। पूर्व राजा ज्ञानेन्द्र शाहले 79औं जन्मदिन निर्मल निवासमा मनाउने। बालेन गुरागाईबीच 6 महिना यता बोलचाल छैन, फाइल भने धमाधम आदान प्रदान। केही दिन यता राति राति वर्षा हुने, दिनभरि चर्को घाम लाग्ने अनि रातिमा मात्र पानी पर्ने, के होला यसको कारण, मौसमविद के भन्छन् हेर्नुहोस् आजको समाचारमा। मधेस प्रदेशमा आफैले ल्याएको बजेटमा जनमतको विरोध, संशोधन गर्नुपर्ने निर्णय। कंग्रेसले कंग्रेसलाई नै हराउने महारोग छाड्ने हो भने 2084 मा सहजै बहुमत ल्याउन सकिने कंग्रेस उपसभापति खड्काको दावी। बलात्कारको आरोपमा पक्राउ परे रुकुम पश्चिमका वाइसिएल नेता। कलाकार दीपक राज गिरी भन्छन् प्रतिस्पर्धीबाटै सेलिब्रेटी विरुद्ध सामाजिक सञ्जालमा गाली किनबेच भइरहेको छ। म्याग्दे जिल्लामा 60 करोडको बजेट छ, किताब च्यात्नु पर्ने थिएन भन्दै भौतिक पूर्वाधार मन्त्रीको माओवादी सांसदलाई जवाफ। कटहरीका पूर्व अध्यक्ष कामत विरुद्ध मिटर ब्याजको उजुरी। प्रधानमन्त्रीको स्पेन भ्रमण तालिका, आधा घण्टा सांसदसँग स्पेनी व्यवसायीलाई सम्बोधन गर्ने। सटर बन्द गरेर आन्दोलनमा उत्रिए सुन चाँदी व्यवसायी। रासपद्वारा काठमाडौँका 14 ठाउँमा ऐक्यबद्धता डेस्क सञ्चालन। यसपालिको मनसुन छिटै सुरु भएसँगै काठमाडौँमा पनि रोपाइँको चटारो। आइसिसीले गर्यो पावर प्ले नियममा परिवर्तन, T20 खेलमा देखिनेछ प्रभाव। 12 दिने कहाली लाग्दो युद्धपछि लयमा फर्किँदै तेहरान। इरानी सर्वोच्च नेता भन्छन् इरानसँगको युद्धबाट अमेरिकाले केही हासिल गर्दैन। हङकङको कुल वस्तु निर्यात र आयातमा पहिलो 5 महिनामा दोहोरो अङ्कको वृद्धि। टर्कीमा आगलागी हुँदा 550 भन्दा बढीलाई सुरक्षित स्थानमा सारियो। र सेन्ट्रल अफ्रिकन रिपब्लिकनमा ट्रान्सफर्मर विस्फोटन भएपछि भागदौड हुँदा 29 जना बालबालिकाको मृत्यु लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ एसईई नतिजा सम्बन्धी प्रसङ्गबाट। माध्यमिक शिक्षा परिषद एसईईको नतिजा प्रकाशनको प्रक्रिया अन्तिम चरणमा पुगेको बताइएको छ। परीक्षा नियन्त्रक डाक्टर गणेश भट्टराईले नतिजाको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। त्यसका लागि बोर्ड बैठक बसिरहेको पनि उहाँले जानकारी दिनुभयो। नतिजाको अन्तिम तयारीमा छौँ, तर प्रकाशित गर्ने निर्णय भने भइसकेको छैन। त्यसका लागि बोर्डको बैठकले निर्णय गर्नुपर्छ उहाँले भन्नुभयो। सदस्य सचिव जङ्गबहादुर अर्यालले पनि नतिजाको विषयमा छलफल गर्न समीक्षा बोर्डको बैठक बस्ने भए पनि समय भने निर्धारण नभइसकेको बताउनु भएको छ। 2081 सालको एसईई परीक्षा 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थीहरू सहभागी भएका थिए। नुवाकोटको ककनीमा कोल्पु खोलाको बाढीले एकजना महिलालाई बगाएको छ भने एकजना घाइते भएका छन्। ककनी गाउँपालिका 1 कागती गाउँ स्थित भसीबुमामा शुक्रबार बिहान कोल्पु खोलामा आएको बाढी घरमा पस्दा 32 वर्षीय कमला बलामी बेपत्ता भएकी छन्। बाढीमा परेर उनका श्रीमान 36 वर्षीय अशोक बलामी घाइते भएको नुवाकोटका प्रहरी प्रवक्ता नायक उपरीक्षक विक्रम लामाले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। उनको उद्धार गरी उपचारका लागि काठमाडौँ पठाइएको छ। उनका अनुसार लेदो र गेग्रान सहितको बाढी घरमा पसेपछि भाग्न खोज्दा विमलालाई बगाएको हो। हाल उनको पनि खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङका अनुसार बाढीले थप 3वटा गोठमा पनि क्षति पुर्याएको र चौपायामा पनि क्षति पुर्याएको, तर विवरण भने आउन बाँकी रहेको छ। बेपत्ता महिलाको खोजी, बस्तीमा फँसेको बाढी नियन्त्रण र पुरिएका चौपायाहरूको उद्धारका लागि सुरक्षाकर्मी, जनप्रतिनिधि, स्थानीयहरूले प्रयास जारी राखेको डीएसपी लामाले जानकारी दिनुभएको छ। सिन्धुपाल्चोकमा 12 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको छ। भोटेकोशी गाउँपालिका 5 की निशा तामाङको हत्या भएको हो। बलात्कारपछि हत्या गरेको उजुरीको आधारमा 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। कार्कीका अनुसार घटना 10 असारमा भएको हो। हत्या आरोपीहरूलाई शुक्रबार प्रहरीले सार्वजनिक गरेको हो। बालिकालाई घरबाट लगेर 5 जनाको समूहले बलात्कारपछि हत्या गरेको पाइएको एसपी कार्कीले जानकारी दिनुभएको छ। नाङ्गो अवस्थामा ती बालिकाको शव भेटेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा बालिकाकै गाउँका आफन्त नाता पर्ने समेतका व्यक्तिहरू पनि पक्राउ परेका छन्। यसको विस्तृत अनुसन्धान हुन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। निजी विद्यालयहरू सार्वजनिक गुठीमा जान चाहे विभिन्न छुट तथा सुविधा दिने प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शुक्रबारको बैठकमा यस्तो प्रस्तावमाथि छलफल अगाडि बढेको हो। समितिको बैठकमा सभापति अमरबहादुर थापाले निजी विद्यालयहरू सार्वजनिक गुठीमा जान चाहे दिन सकिने छुट सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। सभापति थापाले राखेको प्रस्तावमा निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तालाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम विभिन्न छुट तथा सुविधा दिने बताइएको छ। जग्गा रजिस्ट्रेसन दस्तुर, विद्यालय प्रयोजनका लागि सवारी साधन आयात गर्दा लाग्ने भन्सार महसुल, शैक्षिक सामग्री तथा प्रयोगशालामा प्रयोग हुने अन्य सामग्री आयात गर्दा लाग्ने भन्सार महसुल, नेपाल सरकारले तोकेका अन्य विषय निजी लगानी गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यसलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम दिएका छुट तथा सुविधाहरू दिन सकिन्छ प्रस्ताव पेश गर्दै उहाँले भन्नुभएको छ। जग्गा रजिस्ट्रेसन दस्तुर, विद्यालय प्रयोजनका लागि सवारी साधन आयात गर्दा लाग्ने भन्सार महसुल, शैक्षिक सामग्री तथा प्रयोगशालामा प्रयोग हुने अन्य सामग्री आयात गर्दा लाग्ने भन्सार महसुल छुट दिइने बताइएको छ। बैठकमा पेश प्रस्तावमा कसैले निजी लगानीमा विद्यालय खोल्न चाहेमा तोकिएको विवरणलाई सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्ने, कम्पनी वा शैक्षिक गुठी कुन हो निवेदन दिनुपर्ने उल्लेख गर्नुपर्ने, निजी लगानीका विद्यालय सञ्चालन गर्दा लोक कल्याणकारी र सेवामूलक बनाई सञ्चालन गर्नुपर्ने पनि उल्लेख गरिएको छ। यो असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धतासहित सरकारले आन्दोलनरत शिक्षकहरूसँग सहमति गरेकाले संसदीय समितिमा विधेयकमाथि निरन्तर रूपमा छलफल चलिरहेको छ। रूपन्देही 3 को उपनिर्वाचनमा विभिन्न दलबाट उम्मेद्वारका आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रियता बढाएका छन्। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएर रिक्त उक्त क्षेत्रमा कार्तिक दोस्रो साता निर्वाचन गर्ने तयारीसहित निर्वाचन आयोगले मतदाता नावली नाम दर्ता गर्न आह्वान गरेसँगै उम्मेद्वारका आकांक्षीहरूले आफ्नो पार्टीभित्र टिकटका लागि सक्रियता बढाएका हुन्। टिकट हात पार्ने दौडमा सबैभन्दा अगाडि एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई छन्। भट्टराईले 3 दिन अघि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको फोटो सार्वजनिक गरेपछि पार्टीले उहाँलाई नै टिकट दिएको भन्दै समाचारहरू आइरहेका छन्, तर पार्टीले आधिकारिक निर्णय भने सार्वजनिक गरिसकेको छैन। भट्टराई गत आम चुनावमा रूपन्देही 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दर्ता गराउनु भएको थियो। सोही क्षेत्रबाट एमालेका वासुदेव घिमिरे पनि उम्मेदवारी दर्ता गराउनु भएको थियो। भट्टराई आफ्नै पार्टीका नेता घिमिरेको उम्मेदवारीको फाइल नै खोस्ने प्रयास गरेको भन्दै निकै आलोचित हुनुभएको थियो। दुवैजनाको उम्मेदवारी दर्तापछि निर्वाचन आयोगमा पहिले दर्ता कसले गरेको भन्दै घिमिरेलाई आधिकारिकता दिएको थियो। भट्टराईले अघिल्लो पटक फुस्केको टिकट अहिले हात पार्नको लागि प्रयास गरेको बताइएको छ। तर एमालेबाट भट्टराई बाहेक दधिराम नेउपाने, शशि पौडेल, केन्द्रीय निर्वाचन आयोगका सदस्य भरत पोखरेल र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारीले पनि उम्मेद्वार बन्ने आकांक्षा राखेका छन्। सरकारले यही असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पास गर्ने बताएको थियो। यो बाचासहितको सरकारले शिक्षकसँग सहमति समेत गरेको थियो, तर असार 15 गतेभित्रै विधेयक पारित हुने सम्भावना न्यून देखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले विधेयक अगाडि बढाउन धेरै ढिला नगरिने बताउनु भएको छ। असार 15 गतेकै समय सीमामा केही विलम्ब हुने अवस्था बनेको तथापि समिति भने प्रयासरत गरिरहेको उहाँको जवाब छ। शुक्रबार पनि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बसेको थियो। बिहिबार पनि समितिको बैठक दिनभर जसो बसेको थियो, तर विधेयकका कतिपय प्रावधानमा सहमति जुट्न सकिरहेका छैनन्। निजी विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान यथावत राख्ने सरकारको प्रस्ताव छ। यसमा समिति सदस्यहरू छलफलमै छन्। यसअघि निजी विद्यालय गुठीमा जानुपर्ने व्यवस्थाको पक्षमा समेत बहस हुँदै आएको थियो, तर तत्काल निजी विद्यालयलाई गुठीमा लैजान नसकिने निष्कर्षमा भने दलहरू पुगेका छन्। पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावरका ठेकेदार मनोज भेटवाल पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार भेटवाल 10 करोडको रुपियाँको बैंकिङ कसुर सम्बन्धी एक मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका हुन्। इनोभेटिभ कन्सेप्ट प्रणालीका सञ्चालक समेत रहेका भेटवाल यसअघि 2079 फागुन 10 गते पनि उनी 3 करोडको चेक बाउन्स मुद्दामा पक्राउ परेका थिए। एपेक्स बैंक घोटालामा उनी तानिएका थिए। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजना गर्न लागेको मदन स्मृति दिवसको कार्यक्रम एमालेको आन्तरिक जीवनमा अर्थपूर्ण प्रतीक्षाको घडी बन्ने संकेत मिलेको छ। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीको एक छत्र प्रभाव कायम रहेको एमालेमा ओलीको अनिच्छाका बावजुद पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने तयारीमा रहनु भएको छ। पूर्व राष्ट्रपति भण्डारीले शनिबारको त्यही कार्यक्रम मार्फत सक्रिय राजनीतिमा फर्कने घोषणा गर्ने उहाँ निकट एमाले नेताहरूले जानकारी दिएका छन्। मदन भण्डारी पत्नी एमालेमा लामो समय ओलीको निकट सहयोगीका रूपमा रहँदै आउनु भएको थियो। ओलीकै सहयोगमा दुई कार्यकाल राष्ट्रपति बन्नुभएकी भण्डारीले पति मदनको 74औं जन्मजयन्तीकै अवसर पारेर सक्रिय राजनीतिमा फर्कने घोषणा गर्ने उहाँ निकट नेताहरूले बताएका छन्। उहाँले भोलि सक्रिय राजनीतिमा फर्कन्छु भनेर बोल्ने तयारी गर्नुभएको छ। एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले सेतो पार्टीसँग भन्नुभयो। उहाँले अध्यक्षलाई भेटेर सहयोग गर्नुहोस् भनेर आग्रह गरिसक्नु भएको छ। भोलि सार्वजनिक रूपमा उहाँले त्यही कुरा भन्ने हो। पछिल्लो समय भण्डारी निकट रहनुभएका नेता थापाले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन संविधान, ऐन कानून तथा पार्टीको विधानले नछेक्ने बताउनुहुन्छ। उहाँलाई छेक्ने तयारी भइरहेको भन्ने पनि सुनिएको छ। त्यसबारे बहस हुँदै जाला, तर उहाँले भोलि बोल्नुहुन्छ, थापाले भन्नुभयो। विधानमै निषेधकारी व्यवस्था गरेर पूर्व राष्ट्रपतिलाई पार्टी सदस्य हुनबाट रोक्नुपर्ने विषय महासचिव शङ्कर पोखरेल स्वयंले अगाडि सार्नु भएको थियो। बुधबार एमालेको 53औं सचिवालयको बैठकमा महासचिव शङ्कर पोखरेलले गणतन्त्रप्रति चौतर्फी प्रहार भइरहेका बेला पूर्व राष्ट्रपति फेरि पार्टी राजनीतिमा फर्कने विषयले झनै नराम्रो गर्ने बताउँदै यो विषय सचिवालयमा उठाउनु भएको थियो। उहाँले विधानमै व्यवस्था गरेर भण्डारीलाई रोक्नुपर्ने प्रस्ताव पनि गर्नुभएको थियो, तर समर्थनमा बोल्ने कोही नहुँदा यो विषय त्यत्तिकै रोकिएको थियो। शनिबारको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सहभागिता रहनेछ। प्रधानमन्त्री ओली शनिबार स्पेन जाने तयारी छ। उहाँ कार्यक्रमलाई सम्बोधन गरेर छिटै निस्कन सक्ने एमाले नेताहरूले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा कुनै समस्या नभएको बताउनु भएको छ। एमाले पार्टी नै अलग भएकाले केही निर्णयमा फरक मत आउनु सामान्य रहेको उहाँको तर्क रहेको छ। चितवन पुग्नुभएका देउवाले सञ्चारकर्मीसँग कुराकानी गर्दै टेक एन्ड पेको व्यवस्था सहजै हटाएपछि बजेट पास भइसकेको पनि प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, ठुलो कुरै थिएन नि, त्यसमा असमझदारी थियो, हटाएपछि बजेट पारित भइसक्यो। दुईवटा अलग अलग पार्टी हो, असमझदारी देखाउनु सामान्य हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, कहाँबाट हुनु बेकारको झुटो कुरा हो। उहाँले पार्टीको 15औं महाधिवेशन समयमै हुने पनि बताउनु भएको छ। सामाजिक सञ्जालबाट अभद्र गाली गलौजहरू गरेको आरोपमा 12 दिन हिरासत बसेर टिकटकर रमा बस्नेत बिहिबार रिहा भइन्। अदालतले 30,000 धरौटीमा छोडिदिएपछि उनलाई फूल लगाएर स्वागत मात्रै गरिएन, भविष्यमा सांसद र प्रधानमन्त्री बन्ने शुभेच्छा पनि प्राप्त भयो। रमाका वयोवृद्ध बुबा श्यामबहादुर बस्नेतले काठमाडौँ जिल्ला अदालत बाहिर छोरीलाई माला लगाइदिएका थिए। छोरीप्रति आफूलाई गर्व भएको उनले बताएका छन्। रासोपाका अनुसन्धान विभाग प्रमुख रहेका यज्ञमणि नेउपाने पनि अदालत परिसरमा देखिएका थिए। मेरो बुबा बिरामी भएर छाउनी अस्पतालमा राखिएको थियो। म अस्पताल जाने तयारी थिएँ। बिहान 9 बजे ढोकामा ढकढक गरेर आवाज आयो। ढोका खोल्दा एक हुल मानिसहरू भित्र पस्नुभयो। उहाँहरूले आफूहरू प्रहरीको साइबर ब्युरोबाट आएको र मेरा विरुद्ध पक्राउ पुर्जी रहेको बताउनुभयो। मेरा दुईवटा मोबाइल उहाँहरूको कब्जामा लिनुभयो। मैले बुबालाई एकचोटि फोन गर्छु भन्दा पनि गर्न दिनु भएन। त्यसपछि मलाई लगेर हिरासतमा राखियो। मलाई सन्चो थिएन। हिरासतमै 4 पटक बान्ता पनि भयो। त्यसपछि मलाई अस्पताल पनि लगियो। भोलिपल्टै अदालत लगेर 3 दिन म्याद थप भयो। त्यसपछि फेरि 2 पटक 3-3 दिन म्याद थपियो। हिरासतभित्रै पिरियड पनि भएको थियो। साथीहरूलाई फोन गरेर प्याड मगाउँछु भनेर प्रहरीलाई अनुरोध गरे, तर उहाँहरूले मान्नु भएन। एउटा प्याडका लागि पनि उहाँहरूले 8-10 जनालाई फोन गरेर सोध्नुभयो। मलाई निकै रिस उठेर आयो र चित्त पनि दुख्यो। त्यसपछि म बेसरी जङ्गिएँ, चर्काचर्की नै भयो। मुद्दा हेर्ने सरले माथि नसोधिकन केही गर्न मिल्दैन, हाम्रो ड्युटी हो भन्नुभयो। मैले हिरासतमा भेट्न आएका साथीलाई भनेर बल्ल बल्ल प्याड मगाएँ। म कुनै पनि पार्टीको सदस्य छैन, तर रवि लामिछानेको भने फ्यान हुँ। उहाँले पत्रकार हुँदा धेरै राम्रा कामहरू गर्नुभएको छ। त्यसपछि नै म फ्यान भएको। मलाई धेरैले रासपाको सदस्यता लिन भनेका पनि थिए, तर मैले लिइनँ। मैले कसैको उस्काहट वा लैलैमा लागेर बोलेको होइन, नितान्त आफूलाई लागेको कुरा आफ्नो प्लेटफर्म मार्फत राखेको हो। यसमा कुनै त्यस्तो स्वार्थ पनि छैन, फ्रस्ट्रेसन पोखेको मात्र हो। यस्तो विधि गाली गलोज गरे जस्तो पनि लाग्दैन, मानहानि गरेको छैन। मेरो कसैप्रति केही दुश्मनी पनि होइन। मेरो भाषा शैली ठिक भएन होला, त्यो म स्वीकार्छु। हिरासतमा बसेपछि धेरै शिक्षा पनि पाएँ। मलाई कानुनको केही पनि ज्ञान थिएन, के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने थाहा थिएन, त्यो ज्ञान मैले पाएँ। मलाई तर्साउन खोजिएको छ, तर म तर्सिन्न। अब पनि बोल्न त छोड्दिनँ। एकपटक ल्याएर थुन्दैमा नबोल्ने भन्ने हुँदैन, तर विचार गरेर राम्रो तरिकाले बोल्छु। मेरो केसलाई लिएर सरकार यति धेरै गहिरिनु पर्ने र डराउनु पर्ने पनि थिएन। मैले सुन्नै नसक्ने अपशब्द बोलेको पनि छैन। शब्द चयन राम्रो भएन, त्यो कुरा मैले बुझेँ। हतगडी लगाउँदा ग्रहदशा काटिन्छ भन्छन्, मेरो ग्रहदशा गयो होला भन्ने बुझेको छु। सबैले देशको नियम फलो गर्नुपर्छ र म पनि गर्छु, उनले भनेकी छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले 79औं जन्मदिन निर्मल निवासमा विशेष समारोह गरेर मनाउने योजना छ। असार 23 गते हुने समारोहमा शाहले शुभकामना तथा अभिवादन ग्रहण गर्दै जन्मोत्सव मनाउने उहाँका संवाद सचिव डाक्टर फणिन्द्र राज पाठकले जानकारी दिनुभएको छ। शाहलाई शुभकामना दिन चाहनेहरूका लागि असार 23 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय निर्धारण गरिएको पाठकले जानकारी दिनुभयो। जन्मोत्सवको उक्त समारोह जनचाहना अनुसार आयोजना गरिएको पाठकले जिकिर समेत गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण पहिलो पटक महानगरको बजेट समयमा आउन सकेन। विवादकै कारण बालेन्द्र गुरागाई बीच प्रत्यक्ष भेट नभएको पनि 6 महिना नागिसकेको छ। काठमाडौँ टावरको नक्सापास विवादित बनेपछि प्रमुख प्रशासकीय अधिकृतको रूपमा गुरागाईलाई स्वीकार नगरेकै कारण विवाद बढेको हो। गुरागाईलाई अस्वीकार गर्दै आउनुभएका बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई नै सम्बोधन गरेर 2 दर्जनभन्दा बढी फाइल भने तोक लगाएर पठाएको खुल्न आएको छ। त्यस्तै गुरागाईले पनि त्यसै गरी मेयर बालेनलाई फाइल पठाइरहनु भएको छ। 8 पुसमा बिदामा बस्नुभएका प्रमुख प्रशासकीय अधिकृत गुरागाई 2081 चैत्र 21मा महानगर फर्किनु भएको थियो। त्यस लगत्तै गुरागाईले चैत्र 29को मितिमा मेयर बालेनलाई फाइल तोकका लागि सिफारिस गरेको देखिन्छ। स्रोतका अनुसार वैशाख 26 सम्म मात्रै गुरागाईले करिब 18वटा फाइल स्वीकृतिका लागि मेयर बालेनकोमा पठाएको बुझिएको छ। त्यस्तै बालेनले पनि कतिपय फाइलहरू प्रमुख प्रशासकीय अधिकृत भन्दै तोक लगाएर पठाउनु भएको छ। मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृतका लागि पठाएको फाइल बोकेर कर्मचारीहरू हिँडिरहेका छन्। कहिले गुरागाईले स्वीकृतिको लागि पठाएको फाइल बोकेर कर्मचारी बालेनकोमा गइरहेका छन्, तर एक अर्का बीच बोलचाल र भेटघाट पनि छैन, महानगरका एक उच्च तहका कर्मचारीले भनेका छन्। त्यस्तै हरेक महिनाको भुक्तानीका लागि प्रमुख प्रशासकीय अधिकृतले चेकमा साइन गरिरहनु भएको छ। मेयर साहब सचिवालयदेखि सबैको तलब उहाँकै चेकमा गइरहेको हुन्छ, तर उहाँहरूबीच इगोले गर्दा बजेट समयमा आउन सकेन, ती कर्मचारी भन्छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेरै पटक पटक मेयरलाई कार्यपालिका बैठक बोलाउन दबाव दिँदै आइरहेका छन्। तर मेयरले हरेक पटक अहिलेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग कुनै पनि बैठकमा सहभागी नहुने अडान राख्दै आइरहनु भएको छ। सोही कारण देशको राजधानी रहेको महानगरपालिकाको बजेट कहिले आउँछ भन्ने अझै अन्यल कायमै छ। केही दिन यता राति राति वर्षा भइरहेको छ। दिनभर चर्को घाम लाग्ने अनि रातिमा मात्र पानी पर्ने कारण के होला? मौसमविद गोविन्द झा भन्नुहुन्छ, मनसुनको विशेषता नै यस्तै हुन्छ। मनसुनको बेला दिउँसोको तुलनामा रातिमा बढी पानी पर्छ, त्यसैले यसलाई सामान्य रूपमा लिनुपर्छ। नेपालमा मनसुन गत जेठ 15 गते भित्रिएको थियो। कोशी प्रदेशबाट भित्रिएको मनसुन 23औं दिनमा सुदूरपश्चिमसम्म फैलिएको थियो। तर मनसुन अहिले धेरै सक्रिय भने भइसकेको छैन। यद्यपि एक दुई स्थानमा राम्रै पानी परिरहेको छ। गैराती पनि कास्कीको लुम्ले र लमजुङको खोदी बजार लगायत स्थानमा भारी वर्षा भएको थियो। काठमाडौँमा पनि राम्रै पानी पर्दा बागमती, विष्णुमती र धोबी खोलामा बाढी आएपछि सतर्क रहन अनुरोध गर्दै मौसम विज्ञान विभागले एसएमएस पठाएको थियो। मौसमविद झाका अनुसार तराई मधेस बाहेक अन्य प्रदेशमा भने बेला बेलामा राम्रै खालको पानी परिरहेको छ। अहिले बंगालको खाडी र दक्षिण भारतमा बलियो न्यूनचापीय प्रणाली बनि नसकेकाले पनि मनसुन केही कमजोर जस्तो देखिएको छ। तर अबका केही दिनभित्रै मनसुन सक्रिय हुने सम्भावना रहेकाले तराई मधेसका जिल्लामा पनि राम्रै खालको पानी पर्ने मौसमविद बताउँछन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर अधिकांशदेखि साधारणतया बदलिरहनेछ। शुक्रबार दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदलिरहनेछ। आफ्नै पार्टी नेतृत्वको मधेस सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा असन्तुष्टि जनाउँदै जनमत पार्टीले बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। जनमतको संसदीय दलको बैठकले नीति तथा कार्यक्रम बमोजिम बजेट नआएको निष्कर्ष निकाल्दै संशोधन गर्न सरकारसँग माग गर्ने निर्णय गरेको हो। सो दलका नेता महेश प्रसाद यादवले बजेट संशोधन गर्न सरकारसँग माग गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कातिर छ। मुख्य एजेन्डालाई छाडेर सहायक एजेन्डामा बजेट हालिएको छ। यो हामीलाई कदापि स्वीकार्य छैन। बजेटमाथि छलफलका लागि डाकिएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। सो विषयमा सभामुखसँग जवाफ माग गर्ने निर्णय पनि भएको जनमतका दलका नेता यादवले जानकारी दिनुभएको छ। बजेट आएको 10 दिनपछि मंगलबार प्रदेशसभामा बैठक डाकिएको थियो, जुन बैठकमा रेड बुक बाँडियो। दुई सांसदले मात्रै छलफलमा भाग लिएपछि सभामुख रामचन्द्र मण्डलले बजेटको अध्ययन सांसदहरूले नगरेको भन्दै बैठक स्थगित गर्नुभएको थियो। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संविधान संशोधनका लागि कंग्रेस र एमाले चाँडै संयन्त्र बनाएर काम थाल्ने दावी गर्नुभएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण कार्यक्रमको आयोजनामा मधेस प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै कंग्रेस र एमाले बीचको छलफलले आकार लिएपछि प्रमुख प्रतिपक्षी दल सदनमा सहभागी अन्य दललाई पनि समेटेर प्रक्रिया अगाडि बढाउने उहाँले बताउनु भएको छ। नागरिकमा उठेको निराशा र संविधान कार्यान्वयनमा देखिएको समस्याहरू समाधान गर्नका लागि सरकारले काम गरिरहेको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले पार्टीभित्र देखिएको मतभेद अन्त्य गरेर अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, हामीबीच भएको केही मतभेदलाई कोठामा बसेर संवाद गरौँ, छलफलबाट त्यसलाई मेटाउँदै जानुपर्छ। उहाँले कंग्रेसभित्रको अन्तर्विरोधका कारणै कंग्रेस हारिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कंग्रेसलाई हराउन कोही चाहिँदैन, कंग्रेस नै भए पुग्छ, अरूले सक्दैन। त्यो रोगबाट पनि पार्टीलाई मुक्त गराउनुपर्छ। त्यसका लागि हामीले प्रशिक्षण मार्फत सद्भाव र मतभेद अन्त्य गर्दै गइरहेका छौँ। उहाँले कंग्रेसको अन्तर्घातको महारोगलाई अन्त्य गरेर 2082 र 83 को पार्टीको अभियान सफल बनाउन सके 2084 को चुनावमा पहिलो पार्टी र एकल बहुमत ल्याउन कसैले रोक्न नसक्ने उहाँले दावी समेत गर्नुभएको छ।
रुकुम पश्चिममा 17 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 30 वर्षीय रेशम खत्री छन्। उनी माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलका कर्णाली प्रदेश कमिटी सदस्य समेत हुन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी परमेश विष्टका अनुसार खत्री विरुद्ध 18 जेठमा 17 वर्षीय किशोरीले जबरजस्ती करणीको जाहेरी दिएकी थिइन्। प्रहरीले त्यस लगत्तै अनुसन्धान थाले पनि उनी फरार रहँदै आएका थिए। पछिल्लो समय उनी सानोभेरी गाउँपालिकामा बसिरहेको भन्ने सूचना पाएपछि पक्राउ गरिएको हो। उनले भने थप अनुसन्धान भइरहेको जनाइएको छ। पीडित किशोरीले बच्चा समेत जन्माइसकेकी छन्। कलाकार दीपकराज गिरीले सामाजिक सञ्जालमा सेलिब्रेटीमाथि भइरहेको चरित्र हत्या र गाली गलौजको पछाडि प्रतिस्पर्धीहरूको समेत हात रहेको आरोप लगाएका छन्। शुक्रबार फेसबुकमा एक स्ट्याटस पोस्ट गर्दै गिरीले सामाजिक सञ्जाललाई अपमान र गालीको बजार जस्तो बनाइएको टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, एउटै पेसामा रहेका प्रतिस्पर्धीहरूकै संलग्नतामा पनि यस्ता गाली किन्ने र बेच्ने काम भइरहेको अवस्था छ। उनले सामाजिक सञ्जालमा कलाकार, पेसाकर्मी र नाम कमाएका व्यक्तिहरूमाथि अन्धाधुन्दा लाञ्छना लगाउने प्रवृत्ति मौलाएको उल्लेख गरेका छन्। समाज र राष्ट्रका लागि कुनै योगदान नगर्ने मानिसहरू नै अरूलाई नैतिकताको पाठ पढाउने, चरित्र हत्या गर्ने र गाली गर्ने काममा सक्रिय देखिएको उनले टिप्पणी गरेका छन्। पछिल्लो समय चर्चामा रहेकी गायिका समीक्षा अधिकारीको उदाहरण दिँदै उनले लेखेका छन्, सानो उमेरमा नै उनीमाथि जुन वज्रपात पर्यो त्यो ठाउँमा जो भए पनि टिक्न सक्दैनथ्यो होला, तर उनले परिस्थितिसँग घुँडा टेकिनन् र लड्दै आइन् र त्यसकै फलस्वरूप आज उनी सफल भएकी छन्। उनले प्रतिस्पर्धीहरूले काम र क्षमताले जित्न नसकेपछि गाली गरेर भए पनि प्रतिद्वन्द्वीहरूलाई हतोत्साहित बनाउन खोज्ने प्रवृत्ति रहेको बताएका छन्। यो ठाउँमा जसले जति गाली गर्न सक्यो त्यही हिरो, चुपचाप आफ्नो काम गरेर खाने पात्रहरू चाहिँ खलनायक, उनले स्ट्याटसमा लेखेका छन्। साइबर अपराध नियन्त्रणमा कमजोर कानुन रहेको भन्दै उनले असन्तुष्टि पनि व्यक्त गरेका छन्। ठूला नेतालाई गाली गर्यो भने समातेर तु कारबाही सुरु गरिहाल्ने, तर अन्य मानिसहरूलाई गरिएको गाली गलोचको त रिपोर्ट भए पनि कसले सुन्ने, सुने पनि वर्षौं लाग्ने, त्यसकै पछि लागिरहने फुर्सद कहाँ पाउनु फेरि, गिरीको गुनासो छ। सामाजिक सञ्जालमा गाली र लाञ्छना लगाउनेहरूमाथि आफै खनिएर प्रतिकार गर्ने अभियानलाई उनले प्रशंसा गर्दै त्यसलाई निरन्तरता दिन शुभकामना समेत दिएका छन्। गण्डकी प्रदेशसभाको रोस्टममै आगामी आर्थिक वर्षको वार्षिक विकास कार्यक्रम पुस्तिका च्यात्ने सांसदप्रति भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीले असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्रालय अन्तर्गत उठेको प्रश्नको शुक्रबार जवाफ दिने क्रममा मन्त्री प्रकाश बहादुर केसीले बजेट पुस्तिका च्यात्नै पर्ने गरी बजेट विनियोजन नभएको जिकिर गर्नुभयो। बजेट पुस्तिका च्यातेका सांसद रेशमबहादुर जुग्जाली भौतिक पूर्वाधार मन्त्री हुँदा विनियोजन गरेको र हाल विनियोजित बजेट अङ्कमा धेरै भिन्नता नरहेको उहाँले दावी गर्नुभएको छ। त्यति बेला उहाँले उक्त जिल्लामा 71 करोड 50 लाख विनियोजन गर्नुभएको रहेछ। हाल विनियोजन भएको म्याग्दी जिल्लाको बजेट रकम 60 करोड 77 लाख छ, उहाँले थप्नुभयो। त्यसअघि विनियोजित रकम र आगामी आर्थिक वर्षमा प्रस्तावित रकममा खासै भिन्नता देखिँदैन। बजेट पुस्तिका च्यातिहाल्ने अवस्थामा पुग्नुपर्ने जस्तो मलाई लाग्दैन। म्याग्दीमा 52 करोड 71 लाख रुपियाँ स्रोत सुनिश्चित भएका बहुवर्षीय योजनाको दायित्वका लागि विनियोजन भएको मन्त्री केसीले बताउनु भएको छ। प्रतिपक्षको भूमिका निभाउन बजेट पुस्तिका च्यातेको हुन सक्ने भन्दै उहाँले व्यङ्ग्य पनि गर्नुभयो। मन्त्रालय अन्तर्गत विनियोजित बजेट छलफलमा भाग लिने क्रममा सांसद जुग्जालीले असार 9 मा रोस्टममै पुस्तिका च्यात्नु भएको थियो। म्याग्दीको भौगोलिक अवस्था बुझाउन भौतिक मन्त्री र अर्थमन्त्रीलाई व्यक्तिगत खर्चमा जिल्ला भ्रमण गराउने भन्दै उहाँले आक्रोश समेत व्यक्त गर्नुभएको थियो। मोरङको कटहरी गाउँपालिकाका पूर्व अध्यक्ष रामकुमार कामत विरुद्ध जिल्ला प्रशासन कार्यालय मोरङमा मिटर ब्याजको उजुरी परेको छ, तर यो उजुरीमाथि छलफल नगर्न कंग्रेसका नेताहरूले दबाव दिइरहेका छन्। कामत कंग्रेस कटहरी गाउँपालिका समितिका सभापति हुन्। 2074 सालमा निर्वाचित पालिका अध्यक्ष पनि हुन्। मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव रायले मिटर ब्याजको उजुरी परेका कारण दुई पक्षलाई बोलाएर पटक पटक जिल्ला प्रशासनमा छलफल भएको बताए, तर छलफलमा सहमति जुटेको छैन। 8 लाख रुपियाँ ऋण लिँदा आफ्नो 2 करोडको जग्गा हडपिएको आरोप पीडितले लगाएका छन्। कामतले भने निवेदनसँग नभई अर्कैसँग जग्गा किनेको दावी गर्दै आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा उच्चस्तरीय सरकारी टोली स्पेन भ्रमणमा जान लागेको छ। संयुक्त राष्ट्र संघीय विकासका लागि वित्त कार्यक्रमको चौथो सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली स्पेन जान लाग्नु भएको हो। उक्त सम्मेलनमा संयुक्त राष्ट्रसंघमा आबद्ध विभिन्न मुलुकहरूका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहनेछ। स्पेन स्थित नेपाली दूतावास म्याड्रिडका अनुसार भ्रमणको सम्पूर्ण तयारी भइसकेको छ। प्रधानमन्त्री ओली सहितको टोली जुन 28 तारिक बिहान कतार एयरवेज मार्फत म्याड्रिड पुग्नेछ र सोही दिन दिउँसो रेल मार्फत सोभिया प्रस्थान गर्ने कार्यक्रम रहेको छ। नेपाली राजदूत सलिन नेपालका अनुसार प्रधानमन्त्री ओली र स्पेनी समकक्षी पेद्रो सान्चेज बीच जुन 30 तारिक साँझ 5:30 बजे सेभियामा आधा घण्टाको भेटवार्ता हुने कार्यक्रम तय भएको छ। त्यसका अतिरिक्त प्रधानमन्त्री ओलीको इजिप्ट र पोर्चुगलका राष्ट्र प्रमुखहरूसँग पनि भेटवार्ता हुने सम्भावना रहेको राजदूत नेपालले जानकारी दिनुभएको छ। उहाँका अनुसार भ्रमण अवधिमा सचिव स्तरीय बैठक समेत हुने कार्यक्रम तय भएको छ। सो बैठकमा के विषयमा सम्झौता हुने हो भन्ने बारे पछि औपचारिक जानकारी गराइने उहाँले बताउनु भएको छ।
सटर बन्द गरेर सुन चाँदी व्यवसायीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको विधेयकमा सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि करको विरुद्धमा सुन चाँदी व्यवसायीहरूले सटर बन्द गरेका हुन्। न्यू रोड लगायतका स्थानहरूमा सुन चाँदी पसल बन्द रहेको छ। विनियोजन विधेयक पास हुँदा पनि आफूहरूको माग संशोधन नभएकाले पुनः आन्दोलन गर्नु परेको सुन चाँदी व्यवसायीहरूको भनाइरहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएसँगै व्यवसायीहरूले आन्दोलन सुरु गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएसँगै उनीहरूले आन्दोलन स्थगित गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्क सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टी नेताहरू उपस्थित भई हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्कको शुभारम्भ गरेका हुन्। रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरुद्ध जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा जेलमा रहेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा राख्ने आदेश दिएको थियो। शुक्रबारबाट काठमाडौँका 14 ठाउँमा ऐक्यबद्धता डेस्क सञ्चालनमा ल्याइने रासोपाले बताएको छ। यसपालि मनसुन मध्य जेठतिरै भित्रिएको थियो। देशभर फैलन 23 दिन लाग्यो। असार पहिलो सातामा देशभर मनसुन विस्तार भएसँगै मनङ्गे वर्षा भइरहेको छ। वर्षालाई मानो खाएर मुरी उब्जाउने समय पनि भनिन्छ। केही दिन यता रातिको समयमा धेरै पानी परिरहेको छ। वर्षाको मौसम सुरु भएसँगै किसानहरूलाई रोपाइँको चटारो छ। पानी परे पनि पहाडी भेगमा पनि खेत रोपाइँ गर्ने समय अझै आइसकेको छैन भने तल्लो तटीय क्षेत्रमा रोपाइँ सुरु भएको देख्न सकिन्छ। राजधानी वरपर रहेका विभिन्न तटीय क्षेत्रहरूमा पनि रोपाइँ भइरहेको देख्न सकिन्छ। काठमाडौँ फर्पिङमा रोपाइँ सुरु भइसकेको छ। किसानहरू बिहानदेखि बेलुकासम्म खेतमा काम गरिरहेको भेटिन्छन्। रोपाइँ गर्न ठिक्क पारिएका खेतहरूको दृश्य पनि अत्यन्तै मनमोहक देखिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टी20 क्रिकेटको खेल्ने अवस्थामा केही नियम परिवर्तन गरेको छ। आइसिसीले वर्षा वा अन्य कुनै कारणले प्रभावित टी20 खेलमा पावर प्ले ओभरलाई पुनः परिभाषित गरेको हो। यो नियम जुलाई 2025 देखि टी20 अन्तर्राष्ट्रिय खेलमा लागू हुनेछ। यदि मौसम वा अन्य कुनै कारणले टी20 अन्तर्राष्ट्रिय खेल छोटो पारियो भने पावर प्लेमा ओभरको सङ्ख्या स्पष्ट रूपमा तय गरिएको छ। मानौ यदि खेल 8.8 ओभरको छ भने पावर प्ले 2.2 ओभरको हुनेछ। यस अवधिमा केवल 2 फिल्डर 30 गज सर्कल बाहिर रहन सक्नेछन्। पहिलो 8.8 ओभरको खेलमा पावर प्ले 2 ओभरको हुन्थ्यो। 9 ओभरको इनिङ्समा पावर प्ले 3 ओभरको हुन्थ्यो। यदि अब वर्षा र अन्य कारणले गर्दा खेल 5.5 ओभरमा छ भने पावर प्ले 1.3 ओभरको हुनेछ। यदि खेल 6 ओभरको छ भने पावर प्ले 1.5 ओभरको हुने नयाँ नियम बनेको छ। यसैबीच आइसिसीले कन्कसन नियमहरूमा पनि परिवर्तन गरेको छ। आइसिसीले सबै टोलीलाई खेल सुरु हुनुभन्दा पहिले कन्कसन प्रतिस्पर्धाका लागि 5 जना खेलाडीको मनोनयन गर्न निर्देशन दिएको छ। यसमा एक विकेट किपर, एक ब्याट्सम्यान, एक फास्ट बलर, एक स्पिनर र एक अलराउन्डर हुनुपर्छ। त्यस्तै खेलाडीलाई एकभन्दा बढी भूमिकामा मनोनयन गर्न सकिनेछ। त्यस्तै अलराउन्डरलाई ब्याट्सम्यान र बलर दुवैको रूपमा मनोनयन गर्ने, यद्यपि यदि त्यो अलराउन्डरले ब्याट्सम्यानको ठाउँ लिन्छ भने रेफ्रीले उसलाई बलिङ गर्नबाट रोक्न सक्छ। यदि उसले बलरको ठाउँ लिन्छ भने उसलाई ब्याटिङ गर्नबाट रोक्न सकिनेछ। यदि विदेशी टोलीसँग 14 सदस्यीय टोली छ र थप खेलाडी छैनन् भने प्लेइङ 11 बाहिरका 3 खेलाडी मनोनित गर्न सकिन्छ। तीमध्ये 2 खेलाडीलाई 2 भूमिकाका लागि मनोनित गर्न सकिन्छ। यदि उपलब्ध खेलाडी त्यो खेलमा उपस्थित छ र टोलीका लागि खेल्न योग्य छ भने उसलाई पनि मनोनित गर्न सकिन्छ। आइसिसीका अनुसार कुनै पनि पदार्थ जस्तै थुक प्रयोग गरेर बलको अवस्था परिवर्तन गर्न खोजिएको पाइयो भने बल अनिवार्य रूपमा बदलिनेछ। कुनै टोलीले जानाजान थुक प्रयोग गरेर बल बदल्न खोज्न सक्ने सम्भावना रहेकाले यो नियमले त्यसलाई रोक्नेछ। बल परिवर्तन गर्ने नगर्ने निर्णय पूर्णतया अम्पायरमा निर्भर गर्ने, बल पूर्ण रूपमा भिजेको वा बिग्रिएको अवस्थामा मात्र परिवर्तन गरिनेछ र त्यो निर्णय अम्पायरहरूले लिनेछन्। नो बलमा क्याच जाँच गरिने, यदि क्याच सही छ भने ब्याटिङ गर्ने टोलीले केवल एक रन मात्रै पाउनेछ। दौडिएर लिएको रनलाई विचार गरिने छैन। छोटो रन लिएमा 5 रनको जरिमाना लाग्नेछ। यदि कुनै ब्याट्सम्यानले छोटो रन लिएमा ब्याटिङ गर्ने टोलीले 5 रनको जरिमाना तिर्नुपर्नेछ। साथै फिल्डिङ टोलीले कुन ब्याट्सम्यान स्ट्राइकमा हुने भनेर निर्णय गर्नेछ। युद्धविरामपछि शान्त बन्दै गइरहेको इरानमा सुरक्षाका कारणले थाथलो छाडेर हिँडेकाहरू घर फर्किन थालेका छन्। 600 भन्दा धेरै इरानीहरूको मृत्यु भएको र 12 दिनसम्म चलेको इजरायल इरान युद्ध गत मंगलबार युद्धविरामसँगै रोकिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले तेहरानतर्फ जाने राजमार्गहरू व्यस्त हुन थालेको र सडकमा परिवारसहित कारमा फर्किएकाहरू देखिन थालेको उल्लेख गरिएको छ। फाइनेन्सियल टाइम्सले भने युद्धविराम लगत्तै राजधानी तेहरानमा व्यापार व्यवसाय खुल्न थालेको र पेस्ट्री पसलदेखि डेन्टल क्लिनिक र मसाज पार्लरदेखि अन्य सेवा प्रदायकले उपभोक्ता र सेवाग्राहीलाई टेक्स्ट म्यासेज पठाएर सेवा सुरु भएको जानकारी दिएको उल्लेख गरेको छ। दुई साता सुनसान भएका सडकमा फेरि जाम देखिन थालेको छ। विश्वविद्यालयमा पढ्दै गरेकी एक 26 वर्षीय विद्यार्थी साबेलाले अल जजिरासँग कुराकानी गर्दै युद्ध अघि आफ्नो जीवन अत्यन्तै व्यस्त रहेको बताउँदै युद्धका कारण आफ्ना धेरै साथीले तेहरान छाडेर हिँडेको बताएकी छन्। युद्ध सुरु भए लगत्तै इरानमा इन्टरनेट सेवा अवरुद्ध हुन सुरु भएको थियो भने झन्डै 2 साता यस्तै अवस्था रहेको थियो। युद्धविरामपछि बुधबारबाट इन्टरनेट सेवा पनि पहिलाको जस्तै सञ्चालन भइरहेको छ। युद्ध जारी रहेका बेला इरान स्थित सञ्चार मन्त्रालयले केही समयका लागि अवरुद्ध भएको इन्टरनेट सेवा जनधनको क्षति रोक्नका लागि भएको बताएको थियो। सरकारले द्वन्द्व चर्किँदै जाँदा वाट्सएप अकाउन्ट डिलिट गर्ने समेत निर्देशन जारी गरेको थियो। सरकारी टेलिभिजनबाटै नागरिकलाई सुरक्षा र गोपनीयताको सुरक्षाका लागि वाट्सएप डिलिट गर्न भनिएको थियो। युद्धका कारण अस्तव्यस्त बनेको 1 करोड जनसङ्ख्या भएको तेहरान आफ्नो पुरानो लयमा फर्किन खोजिरहेको छ। तेहरान स्थित सिम्फोनी आर्केस्ट्राले बुधबार साँझका लागि निशुल्क मनोरञ्जन दिएको थियो। मंगलबार साँझ तेहरानको एन्गेल्याब स्क्वायरमा सरकारी अधिकारीहरू विजय उत्सव मनाउन भेला भएका थिए। इरानी सर्वोच्च नेता अली खामेनीले संयुक्त राज्य अमेरिकाले इरान विरुद्धको युद्धबाट केही हासिल नगर्ने प्रतिक्रिया दिएका छन्। उनले राज्य सञ्चालित टेलिभिजनद्वारा प्रसारित भिडियो सन्देशमा इजरायल र संयुक्त राज्य अमेरिकाको युद्धमा इरानी राष्ट्र विजय भएको बताउँदै विजयमा बधाई पनि दिएका छन्। इरानी क्षेप्यास्त्र र अन्य हतियारहरू इजरायलको उन्नत बहुस्तरीय रक्षाबाट पार गर्न सफल भएको बताएका हुन्। इजरायललाई इरान विरुद्धको कुनै पनि आक्रमण भारी महँगो हुने कुरा इजरायललाई राम्रोसँग जानकारी रहेको पनि बताएका छन्। 12 दिनको युद्धपछि इरान र इजरायलबीच मंगलबार युद्धविराम भएको थियो। 2025को पहिलो 5 महिनामा वस्तुहरूको कुल निर्यातको मूल्यमा वार्षिक रूपमा 12.6 प्रतिशतले वृद्धि भएको छ। वस्तुहरूको आयातको मूल्यमा वार्षिक रूपमा 12.9 प्रतिशतले वृद्धि भएको हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारले जनाएको छ। सरकारको जनगणना र तथ्याङ्क विभागले जारी गरेको पछिल्लो बाह्य व्यापारिक तथ्याङ्क अनुसार मे 2025मा हङकङको निर्यात र आयातको कुल मूल्यमा क्रमशः 15.5% र 18.9 प्रतिशतले वृद्धि भएको छ। बुधबार दिउँसोदेखि सुरु भएको टर्कीको पश्चिमी इजमिर प्रान्तको जङ्गलमा लागेको डढेलो निरन्तर रूपमा जारी छ। आगो अलियागा र फोका जिल्लाहरू बीचको जङ्गल क्षेत्रमा तीव्र हावा चल्दा द्रुत गतिमा आगो फैलिरहेको छ। आगलागीको कारण अज्ञात छ। नियन्त्रणका प्रयासहरूमा 8 विमान, 16 हेलिकप्टर, 71 पानी ट्याङ्की, 44 ट्याङ्कर र अन्य 33वटा बुलडोजर साथै 625 कर्मचारीको ठूलो सङ्ख्यामा परिचालन गरिएको स्थानीय अधिकारीहरूले बताएका छन्। इजमिर प्रान्तीय गभर्नर सुलेमान एब्बानले 175 इलिपिनार छिमेकी घरहरू खाली गराइएका 550 भन्दा बढी बासिन्दाहरूलाई स्थानान्तरण गरिएको पनि पुष्टि गरेका छन्। सेन्ट्रल अफ्रिकन रिपब्लिकको बाङ्गुईमा एक विद्युत ट्रान्सफर्मर विस्फोटनपछि बिहिबार भएको भागदौडमा परी 29 जना बालबालिकाको मृत्यु भएको छ। बाङ्गुई सामुदायिक अस्पतालका एबेल अस्सेले बीबीसीलाई दिएको पछिल्लो जानकारी अनुसार विस्फोटनको आवाज र धुवाका कारण स्नातक परीक्षा दिइरहेका करिब 6000 विद्यार्थी आतंकित भएका थिए। त्यसपछि भागदौड मचिँदा दर्जनौं बालबालिका दबिएर ज्यान गुमाएका छन्। घटनामा 280 भन्दा बढी बालबालिका घाइते भएका छन्। राष्ट्रपति फस्टिन अर्चेन्ज टौडेराले यस घटनाप्रति दुःख व्यक्त गर्दै राष्ट्रिय शोकको घोषणा गरेका छन्। साथै घाइते बालबालिकाको निशुल्क उपचार गर्ने व्यवस्था पनि गरेका छन्। यो घटना राजधानीका 5 विद्यालयका विद्यार्थीहरू लिसे बर्थेलीमा बोङ्गाडा स्कुलमा स्नातक परीक्षा दिन जम्मा भएको समयमा भएको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।